राजाका छोराछोरीलाई के भन्ने भन्ने विषयमा मानिसहरूमा कन्फ्युजन छ। मलाई पनि प्रष्ट रूपमा थाहा थिएन। त्यसैले युवराज, राजकुमार र अधिराजकुमार भन्नाले क कसलाई बुझिन्छ भन्ने कुरा आफू प्रष्ट हुन र तपाईहरूलाई पनि प्रष्ट पार्नको लागि यो भिडियो बनाएको हुँ। मैले मेरा पुरानो भिडियोहरूमा अधिराजकुमार निराजनलाई युवराज भनेको रहेछु। मेरा दर्शकहरूले पनि निराजनलाई युवराज भन्नुभएको रहेछ। खासमा निराजन युवराज नभएर अधिराजकुमार थिए। मैले सिना राईले, सुरज पौडेलले अनि सृष्टि केसीले पनि निराजनलाई युवराज भनेर गलत सम्बोधन गरेका रहेछौँ। अब यी युवराज, राजकुमार र अधिराजकुमार बीचमा के फरक छ त्यो बारेमा चर्चा गरौँ। राजाका छोराछोरीलाई अङ्ग्रेजीमा प्रिन्स अथवा प्रिन्सेस भनिन्छ, अर्थात् राजकुमार वा राजकुमारी भनिन्छ। तर नेपालको राजपरिवारमा भने तिनै राजकुमार र राजकुमारीलाई पनि विभिन्न प्रकारका नामले बोलाइँदो रहेछ। कसलाई के भनिन्थ्यो भनेर बुझ्न मैले नेपाली बृहत शब्दकोशको सहायता लिएको छु। सबैभन्दा पहिला युवराज। राजकुमार र राजकुमारी धेरै भए पनि देशमा युवराज चाहिँ एकजना मात्रै हुने रहेछन्। अङ्ग्रेजीमा क्राउन प्रिन्स भनिने युवराज राजाको उत्तराधिकारी हुन्। महेन्द्र राजा हुँदा वीरेन्द्र युवराज थिए, वीरेन्द्र राजा हुँदा दिपेन्द्र युवराज बनेका थिए। त्यस्तै ज्ञानेन्द्र राजा हुँदा पारस युवराज बनेका थिए। नेपालमा युवराजलाई युवराधिराज पनि भन्ने चलन छ। त्यस्तै युवराजकी विवाहित श्रीमतीलाई युवराज्ञी भनिँदो रहेछ। वीरेन्द्र युवराज हुँदा ऐश्वर्य युवराज्ञी थिइन् भने ज्ञानेन्द्र राजा हुँदा हिमानी युवराज्ञी बनेकी थिइन्। अब अधिराजकुमार। युवराज भन्ने शब्द नेपाल बाहेक अन्य स्थानमा पनि प्रयोग गरिने भए पनि अधिराजकुमार भन्ने शब्द चाहिँ नेपालको आफ्नै शब्द रहेछ, नेपालको राजपरिवारले मात्रै प्रयोग गर्ने। अधिराजकुमार भन्नाले राजाका भाइहरू र उनका युवराज बाहेकका अरू सबै राजकुमारहरूलाई बुझिँदो रहेछ। राजा वीरेन्द्रको राज्यकालमा उनका भाइहरू ज्ञानेन्द्र र धीरेन्द्र अधिराजकुमार थिए। त्यस्तै वीरेन्द्रका कान्छा छोरा निराजन पनि अधिराजकुमार भए। तर यो शब्दकोशले भनेअनुसार त्यस समयमा पारस राजाका भाइ वा छोरा नभएको हुनाले पारसलाई अधिराजकुमार भन्न नमिल्ने रहेछ। तर वीरेन्द्रका दिदी बहिनीहरू र भाइ बुहारीहरू पनि अधिराजकुमारी भनिन्थे। राजा वीरेन्द्रको पालामा पारस राजकुमार मात्रै थिए। दरबार हत्याकाण्ड भएपछि उनका पिता ज्ञानेन्द्र राजा बनेपछि पारस स्वत अधिराजकुमार बने। तर ज्ञानेन्द्रले केही महिना उनलाई युवराज नबनाएको हुनाले पारस अधिराजकुमार नै रहिरहे। दरबार हत्याकाण्ड भएको 4 महिनापछि मात्रै पारसलाई ज्ञानेन्द्रले युवराज नियुक्त गरेका थिए। यसरी राजकुमार भएर जन्मेका पारस अधिराजकुमार हुँदै युवराज समेत बनेका थिए। तर युवराज, अधिराजकुमार र राजकुमार जे जे नाम दिए पनि अङ्ग्रेजीमा भनिने प्रिन्स नै हुन्। यी पद विभाजन कसले कति सुविधा पाउने भन्ने कुरा निर्धारण गर्न मात्रै गरिएको थियो। यो थियो युवराज, अधिराजकुमार र राजकुमार बीचको विश्लेषण। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।